भन्दाखेरि अब तरकारीको चाहिँ के छ भन्दाखेरि अब यहाँ बिचौलियाको मारमा अहिले छ हेर्नुहोस्, हामीले उत्पादन गरेको तरकारीहरू लगेर बिचौलियालाई दिनुपर्छ, हामीले आफ्नो भाउ पनि लाउन सक्दैनौँ। भनौँ आफूले उत्पादन गरेको सामानको मूल्य आफू लाउन पाइँदैन, तर हामीले चाहिँ अलिकति एक कदम अगाडि बढेर हिम्मत गरेर ठिक छ बरु जति बिक्छ हामी बेच्छौँ, तर अब बिचौलियालाई चाहिँ सकेसम्म कम दिने। एकदमै धेरै उत्पादन भयो र आफूले बेच्न सकिएन भने चाहिँ बिचौलियालाई दिने, नत्र भने अलिक कम कम उत्पादन भएको बेलामा आफै बेच्ने भन्ने यस्तो रणनीति ल्याएका छौँ। त्यो भएर हामी अहिले चाहिँ तपाईँको यो जुन धम्बोजीमा लाग्छ नि मार्केट, त्यो मार्केटमा चाहिँ बिहान बिहान लिएर हामीले आफ्नो उत्पादन चाहिँ एकदम डाइरेक्ट उपभोक्तालाई बेचिरहेछौँ सर।
हजुर।
बेच्न गाह्रो छ सर, बजार छैन होइन। अब तैपनि हामीले त्यहाँ बिक्री नभएको खण्डमा अब होटेलहरूमा पनि नेपालगञ्जको बजार बजारमा आफ्नो गाडीमा हालेर डुलाएर माइकिङ गरेर हामी यसरी पनि हामीले आफ्नो मार्केटिङ गरिरहेछौँ सर। यो अपनाएको त हाम्रो लगभग 2 वर्ष जति भयो सर। योभन्दा अगाडि चाहिँ हामीले बिचौलियालाई नै दिइरहेको थियौँ, 2 वर्ष जति भयो। हुन त पहिला च्याउ खेती गर्दा हामी आफै डोर टु डोर सेल गर्थ्यौँ, तर अब तरकारी पनि गर्न सकिएला कि नसकिएला हामी दोधारमा थियौँ। तर अहिले अलि बढी नै मर्का पऱ्यो हामीलाई। जस्तो अब बिचौलियालाई सामान दियो अनि अब एकदमै कम मूल्यमा उनीहरूले खरिद गरिदिने, अनि अलिकति मार्केटमा बढी भयो भनेपछि खरिद नगरिदिने, त्यस्तै सडाइदिने हाम्रो सामानहरू होइन। अनि त्यो भइसकेपछि बिचौलियाले पनि हामीलाई धोका दिने जस्तो स्थिति आएपछि हामी आफैले अनि बेच्न सुरु गरेका छौँ। त्यसरी बिचौलियालाई दिनुभन्दा यसरी डाइरेक्ट बेच्दाखेरि झन्डै झन्डै दोब्बर फाइदा हुँदो रहेछ सर। किनभने अहिले हजुरले मार्केट रेट हेर्नुहुन्छ भने करेला 80 रुपियाँ किलो बिकिरहेछ, घिरौँला 100 रुपियाँ किलो 80 रुपियाँ किलो बिकिरहेछ। हामी चाहिँ मार्केटमा गएर 40 रुपियाँ किलो थोकमा हामी सिधै किसान के अरे उपभोक्तालाई नै दिइरहेछौँ। 100 को 2.5 केजीको दरले अहिले हामीले दिइरहेछौँ। अब हाम्रो तरकारी चाहिँ उसलाई दिँदाखेरि चाहिँ उसले हाम्रो अहिले मूल्य भनेको 25 रुपियाँ 28 रुपियाँभन्दा बढी त अहिले करेलाको लगाउँदैन। यसरी हेर्दा 10-12 रुपियाँ चाहिँ प्रति केजीमा किसानलाई पनि आयो र उता 80 रुपियाँमा जुन मार्केटमा उपभोक्ताले खरिद गर्नु परिरहेको थियो अनि त्यो हामीले 50मा 60मा 50मा दिँदाखेरि उता 30 रुपियाँ चाहिँ उपभोक्तालाई पनि बच्यो कि। नमस्कार, मेरो नाम सुरेन्द्र खड्का, म चाहिँ व्यावसायिक तरकारी किसान हो। मैले व्यावसायिक रूपमा तरकारी खेती गर्न लागेको झन्डै 12-13 वर्ष पुग्यो र अहिले चाहिँ हामी यो खजुरा गाउँपालिका वार्ड नम्बर 3 मा हाम्रो यो एउटा फर्म छ, 2 बिघाको प्लट हो यो। त्यसपछि हाम्रो जानकी गाउँपालिकामा पनि एउटा प्लट छ अनि यता खजुरा गाउँपालिका 3 को यो जुन किरण नालाको पारिपट्टि पनि एउटा अर्को लगभग 3 बिघाको त्यहाँ अर्को पनि फर्म अहिले बनाउन लागिरहेछौँ। र चाहिँ अब व्यावसायिक रूपमा खेती गर्न लागेको चाहिँ हामीले झन्डै 2068बाट हो र अहिले चाहिँ हामी सबै यो ठेक्कामै कारोबार गरिरहेछौँ। यो आफ्नो जमिन होइन, यो सबै हामी ठेक्का लिएर लिजमा लिँदै हामीले यसरी व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छौँ सर। करेला पनि लगभग 5 कट्ठा जति क्षेत्रफलमा छ सर, अनि घिरौँला पनि त्यही 4-5 कट्ठा छ, करेला 4-5 कट्ठा छ, अनि यति छ सर। यसको उत्पादन अहिले अब घिरौँलाको तुलनामा यसको उत्पादन अलिक कमै हुन्छ, किन भन्दाखेरि यो चाहिँ हजुरको अब अलि सानो पनि हुन्छ होइन, तर पनि फल्न चाहिँ एक पटकको टिपाइमा हामीले त्यही 60-70 किलो एक दिन बिराएर यसरी टिपिरहेछौँ सर। अहिले हामीले थोकमा 40 रुपियाँ केजी बेचिरहेछौँ सर, अनि खुद्रामा चाहिँ 50 रुपियाँ केजी बेचिरहेछौँ। यसको अब लगानी त हाम्रो केही पनि छैन, यो जुन स्टेकिङहरू गरेको जति पनि छ यो सबै काँक्राको लागि हो। त्यो हुनाले गर्दाखेरि 100 क्विन्टल हजुरले 100 क्विन्टल उत्पादन गर्नको लागि त अब हजुरले 5-7 कट्ठामै 100 क्विन्टल जति उत्पादन लिन सक्नुहुन्छ व्यावसायिक रूपमा यसरी तरकारी खेती। अब यस्तो छ कि यसमा चाहिँ पहिला मैले यसरी ड्याङ उठाएर बिना ड्रिप नै मैले लौका लगाइदिएँ है। पछि त्यसपछि पानी दिनदिनै लोटाबाट हाल्नुपर्ने एकदम गाह्रो भयो, अनि पानी पटाउँदाखेरि पनि अब यहाँ यति मोटरले खिचेन। अनि त्यसपछि मैले बरु 1-1.5 लाख लगानी गर्छु र अनि ड्रिप लगाइदिन्छु भनेर आज ड्रिप लगाएको मेरो 3 दिन मात्रै भएको छ नै, मैले हिजो कम्प्लिट गरेँ ड्रिप लगाएर। यी मरिसकेका बिरुवाहरू उठे क्या अहिले बिरुवाहरू उठेका छन्, जहाँ जहाँ मरेको छ त्यहाँ प्लान्टेसन भनौँ न बिरुवा रोपिदिइसकेको छु। अब हेर्नु, हामीले पानी चाड्नको लागि यो पुरै बारीमा पानी चाड्नु पऱ्यो भने जगले हामीलाई तपाईँको चाहिँ एक दिनभरि लाग्थ्यो।
तर अहिले गएर त्यहाँ बटन खोल्यो भने 5 मिनटमा यो पुरै बारीमा यहाँदेखि उहीँसम्म पानी जान्छ कि, हरेक बिरुवाको जड जडमा खस्छ कि। यसमा लौका अब यो लगभग 12 कट्ठा, 12-13 कट्ठा हो। यसमा हामीले अब लौका रोप्दैछौँ सर।